सबभन्दा पहिला चाहिँ डोनाल्ड ट्रम्पको पहिलो पोस्ट तपाईँहरू चाहिँ हेर्नुहोस्। यसमा चाहिँ ट्रम्पले प्रष्ट रूपमा के भनेको थियो भने कि इरानका व्यक्तिहरू चाहिँ स्वतन्त्रता खोजिराखेको छ र युएसए चाहिँ त्यहाँको व्यक्तिहरूसँगको साथमा रहेको छ। र अहिले चाहिँ तपाईँहरूलाई के लाग्छ, त्यहाँको व्यक्तिहरूले चाहिँ स्वतन्त्रता पाइसकेको छ? पक्कै पनि पाएको छैन, किनकि अहिले जुन आन्दोलन त्यहाँ भइराखेको छ त्यो चाहिँ 31 भन्दा बढी राज्यहरूमा फैलिसकेको छ र 150 भन्दा बढी सहरहरूमा चाहिँ त्यहाँ प्रदर्शनहरू भइराखेको छ। यो कुरा चाहिँ सबैलाई थाहा हुनुपर्छ। र यो आन्दोलन किन भइराखेको छ त्यो पनि बुझ्नु एकदम जरुरी छ, किनकि जबदेखि 1979देखि चाहिँ त्यहाँ खमनेको सरकार आयो, इस्लामिक स्टेट जबदेखि बनियो, इस्लामिक गणतान्त्रिक राज्य जबदेखि चाहिँ इरान बन्यो, त्यहाँ तबदेखि चाहिँ त्यहाँ शासनहरू चाहिँ कडा हुँदै गयो। त्यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ हिजाब लगाउनु पर्थ्यो, सरकार विरुद्ध केही बोल्न पाउँदैन थियो, जुन चाहिँ त्यहाँका नागरिकहरूलाई मन परेको थिएन। र 2022मा जुन एउटा घटना भयो हिजाबकोलाई लिएर, त्यो घटनादेखि त्यहाँका व्यक्तिहरू अझै चाहिँ आक्रोशित भएको थियो। र परिणामस्वरूप अहिले जुन तपाईँहरू पोस्टर हेर्नुहुन्छ कि त्यहाँका महिलाहरूले चाहिँ खमनेको फोटो जलाएर चाहिँ सिगरेट खाने गर्छ अथवा चाहिँ सिगरेट जलाएको फोटोहरू तपाईँ हेर्नुहुन्छ, ती सबै चाहिँ त्यही घटनाको विरोधमा भइराखेको छ। अब चाहिँ हामी कुरा गरौँ अहिले जुन मिडिया रिपोर्टहरूले चाहिँ भनिराखेको छ कि त्यहाँ 500देखि 600 जनाको मृत्यु भएको छ। तपाईँहरूलाई विश्वास लाग्न सक्छ? 2 हप्ताभन्दा बढी भइसक्यो त्यहाँको प्रदर्शन र अहिलेसम्ममा खमने जस्तो चाहिँ शासकले कडा रूप चालेको नहोला। अहिलेसम्ममा 500देखि 600 जनाको मात्रै मृत्यु भएको होला। हामी चाहिँ टिभी रिपोर्ट हेर्छौँ भने त्यति चाहिँ हामीलाई जानकारी आउँछ। तर चाहिँ तपाईँलाई म एउटा पोस्ट हेराउँछु, म नाम चाहिँ हेराउँदिनँ किनकि नाम गोप्य राख्नुपर्छ। यहाँ चाहिँ एक्समा चाहिँ लेखिएको थियो र यो पोस्ट तपाईँहरू हेर्नुहोस् के लेखेको, यो 11 जनवरीको हो है। यसमा चाहिँ के भनेको छ भने 2000 भन्दा बढी मान्छेहरूको अहिलेसम्म चाहिँ मृत्यु भइसकेको छ इरानमा। 2000 भन्दा बढीको मृत्यु भइसकेको थियो। यो 11 जनवरीको पोस्ट हो। र दसौँ हजारभन्दा बढी मान्छेहरूलाई त्यहाँको जेलमा राखिएको छ। र अहिले त्यहाँ आन्दोलन दुई किसिमको भइराखेको छ। एउटा चाहिँ रिजिम चेन्ज गर्नको लागि, अर्को चाहिँ सरकारको पक्षमा पनि त्यहाँको मान्छेहरू चाहिँ सडकमा उत्रिएको छ। भनेपछि एकतर्फले चाहिँ सरकार ढाल्न खोजिएको छ, त्यहाँ चाहिँ फ्रिडम ल्याउन खोजिएको छ भने अर्को पक्षले चाहिँ सरकारको पक्षमा पनि आन्दोलन गरिराखेको छ। तर यो पोस्टले चाहिँ कतै न कतै हामीले के जनाउँछ भने जुन आँकडा हामी मिडियाहरूबाट पाइराखेको छौँ ती आँकडा एकदम कम देखाइराखेको छ र त्यहाँ मृत्यु हुनेको सङ्ख्या चाहिँ योभन्दा कई गुणा चाहिँ बढिरहेको छ। एउटा यो भयो। अर्को चाहिँ हामी यो पोस्टलाई हेरौँ, यो फोटोलाई हामी हेर्छौँ भने मान्छेहरूको सब त्यतिकै बाटोमा चाहिँ फैलिएको छ, किनकि अब त्यहाँ जुन हस्पिटलहरू छ त्यहाँ चाहिँ शव राख्ने ठाउँ पनि रहेको छैन। त्यसैले चाहिँ जुन शवहरू छ, लासहरू छ, त्यसलाई चाहिँ त्यतिकै प्याक गरेर बाटोमा रोडमा चाहिँ राखिदिएको छ। त्यहाँ आफन्त गएर चाहिँ खोज तलास गरेर आफन्त व्यक्तिको चाहिँ शव लिएर जाने गर्दछ। भनेपछि त्यहाँको आन्दोलन एकदम उग्र बनिसकेको छ र खमने पनि अहिलेसम्म चाहिँ हार मानिएको छैन, अहिलेसम्म त्यहाँ चाहिँ लडिराखेको छ, किनकि त्यहाँको इन्टरनेट पनि जाम गरिदिएको छ र प्रहरीहरूलाई चाहिँ कडा कदम चाल्न भनिसकेको छ र अहिलेसम्म चाहिँ सत्ता परिवर्तन गरिएको छैन, सरकार छोडिएको छैन। र तपाईँहरूलाई थाहै होला कि त्यहाँ चाहिँ अहिले त्यहीँका जनताहरूले मस्जिदहरू पनि जलाइराखेको छ, किनकि उनीहरूको के छ भने जुन त्यहाँको अहिलेको स्थिति छ त्यो चाहिँ मन परेको छैन। त्यहाँको जनताहरू चाहिँ फ्रिडम खोजिराखेको छ, स्वतन्त्रता खोजिराखेको छ, जुन अहिलेको सरकारले दिइराखेको छैन। र महँगीको कुरा गर्छौँ, आर्थिक तङ्गीको कुरा गर्छौँ भने त्यो एकदम व्यापक भइसकेको छ। भनेपछि त्यहाँ चाहिँ आर्थिक समस्या पनि रहेको छ। त्यहाँको मान्छेहरू चाहिँ समयमा खान पाउन लगाउन चाहिँ सकिराखेको छैन, आफ्ना छोरीलाई पढाउन पाइराखेको छैन, औषधि उपचार गराउन पाइराखेको छैन, न त स्वतन्त्र रूपमा बोल्न पाउँछन् र आफ्नो इच्छाअनुसार चाहिँ लुगा कपडा लगाउन सकिराखेको छ। त्यसपछि चाहिँ हामी आन्दोलनलाई हेर्छौँ भने एकदम हामी आन्दोलनलाई भन्छौँ भने उग्र रूप लिइसकेको छ, किनकि 150 भन्दा बढी सहरमा चाहिँ आन्दोलन भइराखेको छ, 3100 भन्दा बढी स्टेटहरूमा चाहिँ आन्दोलन भइराखेको छ। अब चाहिँ भर्खरै चाहिँ डोनाल्ड ट्रम्पले के भने एउटा चाहिँ आफ्नो चाहिँ ट्रुथ माध्यमबाट चाहिँ भनेको छ कि अब हामी चाहिँ इरानमाथि एक्सन लिन्छौँ। र एक्सन कुन तरिकाले लिएको छ कि अहिले चाहिँ 25%को चाहिँ स्याङ्सन्स अथवा चाहिँ ट्यारिफ, 25%को ट्यारिफ चाहिँ लगाइदिएको छ। जुन राष्ट्रले यदि इरानसँग कारोबार गर्छ ती राष्ट्रहरूमाथि चाहिँ युएसएले चाहिँ अहिले सुरुवाती फेजमा 25%को चाहिँ ट्यारिफ लगाउँछ र यो एउटा स्टेप भयो। र अहिले पनि युएसएमा चाहिँ वार्ता चलिराखेको छ कि योभन्दा पनि कडा कदम उठाउने। अहिले त्यो भयो तपाईँको एउटा रणनीति। यदि आवश्यकता पर्छ भने युएसए चाहिँ त्यहाँ मिलिट्री पनि पठाउन सक्छ, त्यहाँ चाहिँ एयरफोर्स पनि पठाउन सक्छ, किनकि त्यहाँको अवस्था चाहिँ इरानको अवस्था एकदम अहिले चाहिँ नाजुक बनिसकेको छ। त्यहाँको जनताहरू चाहिँ मरिराखेका छन्। मर्नेहरूमा प्राय 20देखि 25 वर्षका युवाहरू युवतीहरू रहेका छन् प्राय गरेर। हुन त सबै उमेरका मान्छेहरू मरेका छन्, तर चाहिँ सबभन्दा बढी भनेको 20देखि 25 वर्षका जुन चाहिँ देशका कर्णधारहरू हुन्, देशका चाहिँ भविष्यहरू हुन्, त्यस्ता युवाहरू चाहिँ मरिराखेका छन्। र युएसएले चाहिँ कुनै न कुनै समयमा चाहिँ मलाई यस्तो लाग्छ कि युएसए चाहिँ इरानमाथि अवश्य नै अट्याक गर्छ भन्ने यो मेरो चाहिँ एनालाइसिस रहेको छ। किनकि जुन तरिकाले डोनाल्ड ट्रम्प अहिले फर्ममा रहेको छ र हरेक दिन केही न केही नयाँ कुरा भनिराखेको छ, त्यो अनुसार चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ इरानमाथि अवश्य नै चाहिँ अट्याक गर्छ जस्तो लाग्छ। र आफूले चाहिँ गर्दैन भने चाहिँ इजरायलको मार्फतबाट चाहिँ पक्कै पनि गराउँछ, किनकि योभन्दा पहिला पनि the rising lion operation चाहिँ पहिला चाहिँ इजरायलले गरेको थियो, त्यसपछि चाहिँ मिडनाइट ह्यामर चाहिँ अमेरिकाले चाहिँ गरेको थियो। त अहिले पनि सम्भावना छ कि पहिला चाहिँ इजरायलद्वारा चाहिँ त्यहाँ एयरफोर्स, इजरायलको एयरफोर्स अथवा चाहिँ मिलिट्रीद्वारा चाहिँ त्यहाँ जमिनी कारवाही गर्न सक्छ, त्यसपछि चाहिँ युएसएको चाहिँ एन्ट्री हुन्छ। अब चाहिँ हामी बिबिसीको न्युजलाई हेर्छौँ भने यहाँ पनि चाहिँ के भनिएको छ भने USA next move on Iran भनिएको छ है। भनेपछि अहिले यो न्युजमा पनि भनिएको छ कि डोनाल्ड ट्रम्पले यसले चाहिँ 25%को चाहिँ ट्यारिफ हरेक देशहरूमाथि चाहिँ लगाइसकेको छ। यदि जुन देशले चाहिँ इरानलाई सहयोग गर्छ ती सबै देशहरूमाथि चाहिँ 25%को चाहिँ ट्यारिफ युएसएले चाहिँ लगाउने गर्छ। यो त एउटा भयो साधारण स्टेप, र युएसए चाहिँ योभन्दा पनि ठोस कडा कदम लिनेवाला छ। तपाईँहरू चाहिँ हेर्नुहोला, योभन्दा पनि कडा कदम इरानको लागि चाहिँ युएसएले चाहिँ अवश्य लिनेछ, किनकि त्यहाँको जनताहरू अहिले मात्रै फ्रिडमको लागि लडिराखेको छैन, किनकि त्यहाँको रिजिम नै चेन्ज गर्न चाहिराखेको छ। र तपाईँहरूलाई थाहा होला जतिखेर चाहिँ इजरायलमा जुन त तपाईँहरूलाई 7 अक्टोबर 2023मा चाहिँ घटना घटेको थियो, त्यसपछि चाहिँ नेतन्याहुले के भनेको थियो कि म चाहिँ पुरै यहाँको चाहिँ नक्सा चेन्ज गरिदिन्छु भनेर चाहिँ भनेको थियो। र अहिलेको अवस्था हेर्छौँ भने इरानमा त्यही भइराखेको छ। र तपाईँहरूले के लाग्छ त, अमेरिकाले चाहिँ मिलिट्री एक्सन इरानमाथि लिन्छ त? कृपया तपाईँहरू कमेन्ट गरेर चाहिँ हामीलाई भन्नुहोला। हस् त, धन्यवाद।